नमस्कार, कार्यक्रम उज्यालोतिरमा तपाईलाई हार्दिक स्वागत छ। त्यसो त हामी सधैँभरि भन्ने गर्छौँ कि हाम्रा हरेक भागहरू फरक हुन्छन्, महत्त्वपूर्ण र विशेष हुन्छन् भनेर। हो, त्यही क्रमलाई आज पनि जोड्दैछौँ। आजको हाम्रो यो भाग पनि अर्थात् यसपालिको कार्यक्रम उज्यालोतिर पनि एक फरक कार्यक्रम बन्दैछ। मस्तिष्कमा होइन, मनमा छुने कार्यक्रम बन्दैछ। केही दृश्यहरू यहाँ प्रस्तुत हामी गर्दैछौँ, त्यसका लागि जुन दृश्य यस्ता दृश्य हुनेछन् जसले तपाईँको मनमा छुनेछन्, यो हामीलाई लागेको कुरा हो। अनि एक व्यक्तिको प्रयास जुन प्रयासले तपाईँको मनमा छुनेछ, यो पनि हामीलाई लागेको कुरा हो। अर्थात् आजको पनि कार्यक्रम उज्यालोतिर एक फरक र विशेष कार्यक्रम। एकजना व्यक्ति एउटा ग्रामीण परिवेशमा जन्मिन्छ, हुर्किन्छ। केही समयपछि व्यापार व्यवसाय गरेर आफ्नो परिवार चलाउने सपना बोकेर काठमाडौँ आउँछ। काठमाडौँ आएपछि व्यापार व्यवसाय सुरु पनि गर्छ, राम्रै हुन्छ व्यवसाय, अन्तर्राष्ट्रिय स्तरसम्म फैलिन्छ उसको व्यवसाय। तर दर्शक महानुभावहरू, समाजका केही घटना र दृश्यहरूले उसलाई यस्तो प्रभाव पार्छन् कि ऊ त्यो व्यवसाय नै छोडेर सामाजिक काम गर्न थाल्छ। सडकमा भौतारिरहेका मानिसहरू, मानसिक सन्तुलन गुमाएर सडकमा यताउता गरिरहेका मानिसहरूको सेवामा त्यो व्यक्ति लाग्न थाल्छ। त्यति मात्र होइन, सडकमा दुर्घटनामा परेर छटपटाइरहेका पशु पंक्षीहरूको सेवामा पनि त्यो व्यक्ति लाग्न थाल्छ, आफ्ना सम्पूर्ण व्यवसायहरू छोडेर। हो, आजको कार्यक्रम उज्यालोतिरमा हामी त्यही व्यक्तिको त्यो कथा, इतिहास, वर्तमानको कुरा गर्दैछौँ अनि भविष्यको एक सपनाको पनि कुरा गर्दैछौँ। त्यो सपना तिनै दीन दुखीहरूसँग जोडिएको छ। सडकमा छटपटाइरहेको कुनै पनि प्राणी, चाहे त्यो मानिस होस्, चाहे पशु, चाहे पंक्षी, सबैको पीडाले उत्तिकै छुन्छ यी परोपकारका पर्याय दुर्गानाथ दाहाललाई। अनि तुरुन्तै जुटिहाल्छन् सेवामा, कसैलाई पर्खँदैनन्। डर घिन केही पनि लाग्दैन यिनलाई यो कर्ममा। यति मात्र होइन, उपचार नपाएर पीडा भोगिरहेका कुनै पनि मानिस यिनको नजरमा पर्यो भने यो निश्चित प्राय छ कि उसले उपचार पायो। यस अर्थमा परोपकार, सत्कर्म र मानव धर्मका त्रिवेणी हुन् दुर्गानाथ दाहाल।
सडकमा बेवारिसे अवस्थामा जो जस्तो अवस्थामा हुनुहुन्छ, सडकमा बस्ने वृद्ध आमा बुवा, सडक बालबालिका, त्यसपछि सडकमा गाडीले हानेका गाई कुकुर चराचुरुङ्गीहरूलाई तत्काल उद्धार अनि हामी उपचार गर्छौँ। अनि त्यसपछि उहाँहरूलाई हामीले घर पत्ता लगाउने प्रयास पनि गर्छौँ। एउटा कुरा हजुरलाई म जोड्न चाहन्छु। एउटा चाहिँ ललितपुरको सडकमा चाहिँ एउटा आमा फोहोर खाइरहनु भएको थियो, उहाँको मानसिक समस्या थियो, फोहोर खाइरहनु भएको थियो, फोहोर उखेलिरहनु भएको थियो। त्यसपछि हामीले उहाँलाई त्यहाँबाट लिएर गएर आश्रममा लगेर राख्यौँ, औषधि उपचार गऱ्यौँ। त्यसपछि 6-7 महिनापछि उहाँले चाहिँ मेरो घर चाहिँ फलान ठाउँ इन्डियाको चाहिँ यो पानापुर भन्ने ठाउँमा हो, मलाई मेरो छोराको नाम यो हो, मलाई यहाँ मेरो छोराको न्यास्रो लाग्यो भनेर उहाँ चाहिँ उपचारपछि चाहिँ रोइ कराई गर्नुभयो। त्यसपछि मैले र हाम्रो कोषाध्यक्षज्यूले लिएर उहाँको घर खोजी गर्दै हामी चाहिँ इन्डिया गयौँ। इन्डियाको पटना नजिक उहाँको घर रहेछ पानापुर। हामी 2 दिन लाएर चाहिँ उहाँ आमाको घर पत्ता लगाएर राति 12 बजे हामी उहाँको आमाको घरमा लगेर चाहिँ पुनर्मिलन गरायौँ होइन। अब यो चाहिँ इन्डियाको कुरो हो। नेपालमा पनि सडकमा बेवारिसे भएका धेरै व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ परिवारमा पुनर्मिलन गर्न सफल भएका छौँ। अब आर्थिक समस्या परेका विभिन्न अब आर्थिक अवस्था विपन्न व्यक्तिहरू सामाजिक सञ्जालमा हामीले देख्छौँ। उहाँहरूको चाहिँ कतिको चाहिँ अब किडनी फेल भएको हुन्छ, मृगौलाको समस्या छ, त्यसपछि कसैलाई चाहिँ ब्लड क्यान्सर भएका सानसाना नानीहरू हुन्छन्, बच्चाहरू हुन्छन्। अनि तिनीहरूको लागि चाहिँ हामी उहाँहरूलाई काठमाडौँ बोलाउँछौँ। अनि काठमाडौँ बोलाएर चाहिँ उहाँहरूकै हामीले खाता नम्बर, हाम्रो खाता राख्दैनौँ, उहाँहरूकै खाता नम्बर चाहिँ हामीले राखिदिन्छौँ। अनि त्यसपछि गएर उहाँहरूलाई एकदम सहयोग आउने क्रम जारी हुन्छ।
धेरैजना एक रुपियाँ पनि नभएको व्यक्तिको पनि खातामा बीसौँ लाख रुपियाँ आएर उपचार भएको पनि हामीसँग त्यस्तो रेकर्डहरू छ। हामीले चाहिँ आर्थिक अवस्थामा उपचार गर्न नसकेका व्यक्तिहरू हामीले सामाजिक सञ्जालमा देख्ने बित्तिकै हामी चाहिँ गाउँमा छन् भने ल तपाईँहरू आउनुहोस्, कोही अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ भने उहाँलाई काठमाडौँ बोलाउँछौँ र हामीले कतिलाई कृत्रिम खुट्टा पनि हालेर पठाइदिएका छौँ। चौपायाको त गन्ती नै छैन। दिनमा हामी 3-4 पनि चाहिँ गाडीले हानेका गाई कुकुरहरूको चाहिँ हामी दैनिकै 3-4 हामी उद्धार उपचारहरू गर्छौँ। मानिस चाहिँ लगभग लगभग हामीले 100 जनाको चाहिँ उद्धार उपचार गऱ्यौँ होला, 100 जना जतिको। त्यस्तै अभियान मार्फत चाहिँ हामीले लगभग चाहिँ तपाईँको 20-25 जना चाहिँ जो पीडामा आर्थिक अभावको क्रममा भएर चाहिँ उपचार नभएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले अभियान चलाएर चाहिँ उपचार गर्ने कार्य गऱ्यौँ।
स्वाभाविक रूपमा जिज्ञासा उठ्छ, यिनीमा कसरी जाग्यो यो प्रेरणा, जबकि यो यात्रा निकै कठिन छ। सांसारिक मोह, सुख सुविधा यो यात्रामा असम्भव प्राय छ। तर यिनले त राम्रै पैसा कमाउने अन्तर्राष्ट्रिय स्तरकै व्यवसाय पनि छोडिदिए यही काम गर्नको लागि। कुन ज्ञान ज्योति प्रवेश गर्यो यिनको मन मस्तिष्कमा यो गहन निर्णयका लागि?
बच्चादेखि नै मैले चाहिँ अलिकति दान गर्नुपर्छ, अब एउटा स्वभाव पनि माग्नेहरू मान्छेहरू आउँदा पनि उनीहरूलाई चाहिँ मैले चाहिँ त्यो अलि धेरै दिने होइन, त्यस्तो खालको थियो। अनि मेरो पिताजी पनि यस्तो कि सडकमा बेबारिसे मान्छेहरू देख्नुभयो भनेदेखि उहाँले चाहिँ उपचारहरू भनौँ न, हाम्रो घरमा हिँड, म खान दिन्छु, बस्न दिन्छु भनेर लानुहुन्थ्यो। एउटा बुवाको प्रेरणा पनि भयो। अर्को कुरा जब भुइँचालो गयो, भूकम्पपछि चाहिँ जीवन चाहिँ म चाहिँ एउटा 5 तला माथि थिएँ। अनि मलाई चाहिँ आफूलाई चाहिँ त्यो जीवनबाट बाँचिसकेपछि चाहिँ यो मेरो जीवन चाहिँ यो बोनसको जीवन जस्तो लाग्यो र यो जीवन चाहिँ अरू मान्छेहरू प्राणीहरूको जीवन दिनको लागि लगाउनु पर्ने रहेछ। आफूलाई जस्तो माया आफ्नो शरीरको लाग्छ त्यो प्राणीको पनि त्यस्तै उसलाई त्यसको माया लाग्छ भनेर अनि यही अभियानमा गएँ। अब व्यापार चाहिँ मैले छोडेको कारण चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ के हो भने मैले भ्याउँदै भ्याइनँ। लगभग अब टाइम दिनुपर्ने, दिनमा 4-5 ठाउँमा केसहरू हेर्नुपर्ने। अनि मेरो मिसेस पसलमा बस्नुहुन्थ्यो, सामान ल्याइदिनु भनेर लिस्ट टन्न हुन्थ्यो, तर म गोजीमा लिस्ट हुन्थ्यो, तर यहाँ गाडीले कुकुरलाई हान्यो, यहाँ मान्छे चाहिँ यस्तो अलपत्र अवस्थामा चाहिँ रोडमा मर्दो बाँच्दो अवस्थामा चाहिँ छ भनिसकेपछि म पहिलो मेरो व्यापारलाई भन्दा पनि त्यता जान्थेँ। अनि त्यति गर्दा गर्दै गर्दा गर्दै अहिले चाहिँ मेन चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ घर भत्किएको पनि छ, रोडले गर्दाखेरि मैले पसल गरेको घर पनि भत्किएको छ। तर म बाहिरको चाइना, थाइल्यान्ड गएर पनि सामान ल्याएर बेच्थेँ। त्यसको क्रममा चाहिँ के भयो भने मलाई चाहिँ धेरै म बाहिर जाँदाखेरि म्यासेजमा त्यसपछि गएर मलाई हरेक कुराहरू फोन आउने, यस्तो अवस्था छ, तपाईँ कता हुनुहुन्छ भनेर मेरो खोजी धेरै भएपछि मलाई लाग्यो कि पैसाभन्दा पनि पैसा ठुलो कुरा होइन, तर मैले खाना लाउन पुगे भइहाल्छ नि भन्ने त्यस्तो सोचेर चाहिँ अहिले म यो कार्यहरू गरिरहेको छु।
दर्शकवृन्द, जब दुर्गानाथ दाहाल एक्लै भिडेर सामाजिक काम गर्न थाल्नुहुन्थ्यो, एक खालको आत्मसन्तुष्टि त थियो, तर अब संस्था पनि निर्माण गर्नुपर्छ भनेर दुर्गानाथ दाहालले सोच्नुभयो। त्यसपछि संस्था निर्माण गर्नुभयो। संस्था नै किन चाहियो त? व्यक्तिले गर्दा पनि त हुन्थ्यो नि सामाजिक सेवा, सामाजिक काम। तर त्यसमा एउटा घटना जोडिएको छ जसले दुर्गानाथ दाहाललाई आफ्नो यात्रामा झन्नै झन्नै अप्ठ्यारो पारिसकेको थियो र उहाँलाई निकै दुखी पनि बनाएको थियो। के थियो त त्यो घटना जसले संस्था जन्मायो, अर्थात् उहाँलाई संस्थागत रूपमा जान र केही सहकर्मी साथीहरूसँगै सहयात्रा गर्न बाध्य बनायो?
एउटा व्यक्ति चाहिँ दृष्टिविहीन हुनुहुन्थ्यो उहाँ, अनि उहाँ चाहिँ दृष्टिविहीन, मलाई चाहिँ सर म त यस्तो यस्तो मेरो एफएममा उहाँले चाहिँ इन्टरभ्यू सुन्नुभयो, मलाई त यस्तो छ, तपाईँले त यसरी चाहिँ दुखी गरिबहरूलाई चाहिँ हेर्नु हुँदो रहेछ, म चाहिँ दृष्टिविहीन पूर्ण श्रेष्ठ हो, मेरो कोही पनि छैन घरमा, तपाईँले उपचार गरिदिनु पर्यो भन्नुभयो। अनि त्यसपछि तत्काल म भोलिपल्ट गएँ।
त्यहाँबाट मैले उहाँलाई चाहिँ नर्विक हस्पिटल लिएर आएँ। मेरो काम देखेर नर्विक हस्पिटलको निर्देशकले चाहिँ मैले जति सडकमा बेवारिसे बिरामी भेट्थेँ त्यो बिरामीलाई चाहिँ उहाँले निःशुल्क औषधि उपचार गरिदिइरहनु भएको थियो। अनि उहाँलाई मैले उहाँ लगेँ, उपचार गरेँ। अनि त्यसपछि त्यो दिन चाहिँ उहाँलाई भर्ना गर्नुपर्ने अवस्था भएन, तर फेरि आउनुभयो, औषधि गरियो, त्यसपछि सिटी स्क्यान गरियो, सबै कुरा गरियो। अनि त्यसपछि खानकी पनि हामीले गर्यौँ। तर 10-12 दिनपछि फेरि उहाँ बिरामी पर्नुभयो, 10-15 दिनपछि। अनि मैले चाहिँ त्यहाँबाट हस्पिटल लगेँ, उपचार गरेँ। त्यहाँ गएर उपचारकै क्रममा 10 दिनपछि चाहिँ 9-10 दिनपछि चाहिँ उहाँको मृत्यु भयो। मृत्यु भएपछि उहाँको कोठामा गयौँ। कोठामा गएर सोद्धाखेरि त उहाँको चाहिँ श्रीमती पनि रहेछ, छोराछोरी पनि, छोरी पनि रहेछन्, अब आमा बुवा पनि हुनुहुँदो रहेछ। अनि त्यसपछि हामीले गाउँमा फोन गऱ्यौँ, उहाँ चाहिँ नुवाकोटको मान्छे। अनि फोन गर्दाखेरि तपाईँले हामीलाई किन खबर गर्नु भएन, हाम्रो मान्छे तपाईँहरूले मार्न पाउनुहुन्छ, हस्पिटल लगेर यत्रो दिन हस्पिटल राख्दाखेरि किन खबर गर्नु भएन, तपाईँ कुन संस्था हो, के हो भनेर भन्नुभयो। अनि मैले काठमाडौँ बोलाएँ, तपाईँ हस्पिटल आउनुहोस्, त्यसपछि सल्लाह गरौँला भने। अनि पछि चाहिँ अब मेरो संस्था नभएको कारणले गर्दाखेरि त्यहाँ अलिकति मलाई चाहिँ धेरै मान्छेले चाहिँ संस्था नभए किन व्यक्तिलाई चाहिँ ल्याएर तपाईँले चाहिँ उपचार गरिदिनुहुन्छ भन्ने खालको क्रस क्वेसन गरिसकेपछि त्यो केसबाट म उम्केँ। अनि त्यसपछि मलाई साथी कि भयो कि एउटा संस्था पनि चाहिने रहेछ, यदि संस्था भएको भएदेखि मैले जुन एउटा बोझ बोकेँ त्यो बोझ त संस्थाले बोक्थ्यो, साथीहरू हुन्थ्यो, सल्लाह हुन्थ्यो, त्यसरी अगाडि बढ्नुपर्छ भनेर संस्था खोलेको हो।
चाहना राख्नु एउटा कुरा अनि गर्नु अर्को कुरा। गर्नका लागि त पैसा पनि चाहियो। यत्तिका खर्च गरेर समाजसेवा गर्न यिनलाई पैसा चाहिँ कहाँबाट आउँछ? के हो स्रोत यिनको? कतै कुनै गतिलै दाता पो छन् कि? हामीलाई यो पनि जिज्ञासा उठ्छ।
हामीले कुनै पनि बिरामी अथवा हामीले उपचार गर्दाखेरि सामाजिक सञ्जालहरूमा हाल्छौँ। अनि हाम्रो सामाजिक सञ्जालहरूमा धेरैले देख्नुहुन्छ। अनि हामीले चाहिँ संस्थाको आजीवन सदस्य बने बापत 5100 लिन्छौँ। अहिलेसम्म 100 जनाभन्दा बेसी चाहिँ यो एक वर्ष नपुगेकै खण्डमा पनि 100 जनाभन्दा बेसी चाहिँ संस्थामा आजीवन सदस्य हुनुहुन्छ। त्यहाँबाट चाहिँ हामीलाई 5 लाख रुपियाँ करिब आएको छ। र त्यसपछि हामीले विभिन्न अपिलहरू गर्छौँ। अनि त्यसपछि कसैले चाहिँ जन्मदिनमा, कसैले चाहिँ आफ्नो वैवाहिक वर्ष दिनको त्यो लगनगाँठोको अवसरमा हैन, कसैले चाहिँ आफ्नो बुवाको चाहिँ सम्झनामा पितृ कार्यमा चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ। त्यही सहयोगी मनहरूले दिएको एक एक रुपियाँलाई हामीले चाहिँ सदुपयोग गरेर सही ठाउँमा लगाएर चाहिँ हामी अगाडि बढ्छौँ। र म व्यापारी भएको कारणले गर्दाखेरि मैले पनि आफ्नो दायित्व सम्झेर हामीलाई कस्तो लाग्छ भने कसैले डोनेसन आयो हामीले लगेर दिउँ, त्यसमा मेरो कुनै भूमिका थोरै भूमिका हुनसक्छ, तर पनि अब त्यो चाहिँ म माध्यम मात्रै बन्न सक्छु। मैले पुण्य आर्जन गर्नु छ भने मैले पनि केही गर्नुपर्छ भन्ने खालको मलाई चाहिँ त्यस्तो लाग्छ। र अहिलेसम्म अब हामीलाई त्यसै अनुसारले हामी अहिले चलिरहेका छौँ।
यी सबै अध्ययन गरेपछि हामीलाई लाग्छ यति धेरै समर्पित र फराकिलो सोचका धनी यी समाजसेवीको भविष्यमा कुनै न कुनै लक्ष्य त पक्कै छ। पक्कै पनि जनहित र प्राणीहितमा समर्पित छ त्यो लक्ष्य। हो, हाम्रो अनुमान सही निस्कन्छ। एक बृहत र प्रेमी लक्ष्य बोकेर अनवरत गतिशील छन् यी परोपकारका हिमायती।
अब चाहिँ हामीले चाहिँ आफ्नै एउटा संस्था आश्रम भनौँ, नवजीवन ग्राम सेवाघर खोल्दैछौँ। हामीलाई तारकेश्वर नगरपालिका वडा नम्बर 7 को बस्नेत परिवारले 6 रोपनी 5 आना जग्गा दिनुभएको छ। त्यसमा नगरपालिकाले पनि साथ सहयोग दिनुभएको छ। र त्यहाँ चाहिँ हामीले सडक पेटीमा जीवन मरणको चक्करमा अन्तिम अवस्थामा पुगेका आमा बुवाहरू धेरै सङ्ख्यामा हुनुहुन्छ। ती आमा बुवाहरूलाई एक पेट तातो खाना दिने र यदि परिवार घर परिवार नभेटिन्जेलसम्मको लागि हामीले त्यहाँ बस्नको लागि चाहिँ नवजीवन आदर्श ग्रामको निर्माण गर्दैछौँ। र त्यसपछि अब धेरै सडक बालबालिका अहिले सडकमा चाहिँ बिग्रिरहेको अवस्था छ। अनि त्यो भएको कारणले त्यस्ता बालबालिकालाई पनि त्यहाँ लगेर शिक्षा दीक्षा दिने, अनि ठुलो मान्छेहरू पनि दुर्व्यसनीको शिकार भइरहनु भएको छ अहिले। ती दुर्व्यसनीका शिकार भएका व्यक्तिहरूलाई पनि सुधारेर त्यहाँ चाहिँ हामी केही खालको कार्यहरू उहाँहरूले कृषि गर्न सक्नुहुन्छ, कृषि उहाँहरूको कुनमा चाहिँ उहाँहरूको रुचि छ, त्यो रुचि अनुसारको कार्य गर्नको लागि चाहिँ हामीले त्यो मनमैजुमा चाहिँ त्यो चाहिँ आश्रम बनाउँदैछौँ। अब त्यसमा चाहिँ अब हामीले अर्को चाहिँ कुरा चाहिँ के छ त भने त्यसलाई चाहिँ हामीले धार्मिक र एउटा पर्यटकीय एरिया पनि बनाउँदैछौँ। कसरी भने हामीले बुद्धको, त्यसपछि गएर हिन्दूको, जिसस क्राइस्टको र सबै धर्मावलम्बीहरूको गुरुहरूको चाहिँ हामीले त्यहाँ मूर्तिहरू राखेर यो चाहिँ मानव पहिला धर्मभन्दा पनि अगाडि चाहिँ मानव र मानवीयता आउँछ भन्ने खालको एउटा सन्देश दिनको लागि चाहिँ त्यो ग्राम बनाउँछौँ। र त्यो ग्राममा चाहिँ हामी म धेरै ग्राम धेरै आश्रमहरूमा जान्छु, तर अहिलेको आश्रमहरूमा धेरै ठाउँमा चाहिँ हामीले सुधारको अवस्था गर्नुपर्ने अवस्था देख्छु। कसरी भने आश्रम चाहिँ खोल्छु भनेको छ, डोनेसन चाहिँ उठाएको छ, तर एउटा कोठामा, एउटा सानो कोठामा एक फ्लाइट लिएर हैन राखिरहेको अवस्था छ। त्यो आमाहरूले घाम ताप्न, खुल्लामा हिँड्ने, चौरमा घुम्ने, एक कुनै पनि त्यस्तो खालको चाहिँ ऊहरू बनिरहेको छैन। जब अब हाम्रो नवजीवन ग्राममा चाहिँ हामीले चाहिँ त्यहाँ एउटा मन्दिर पनि हुन्छ, त्यहाँ घुम्ने चौर पनि हुन्छ, जहाँ कि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ स्विमिङ पुल पौडी खेल्न उहाँहरूलाई पनि मन हुन्छ, त्यो चाहिँ व्हिलचेयरबाटै नै उहाँहरू चाहिँ गएर त्यहाँ चाहिँ स्विमिङ गर्न सक्नुहुन्छ भनेर त्यो एउटा हामीले स्विमिङ पुलको पनि बनाउन लागिराखेका छौँ।
विद्वानहरू भन्ने गर्छन् कुनै पनि फरक र विशेष यात्राहरू चुनौतीपूर्ण नै हुने गर्छन्। दुर्गानाथ दाहालले त्यही चुनौतीपूर्ण बाटो रोज्नुभयो, त्यो विगत भोग्नुभयो, यो वर्तमानमा हुनुहुन्छ र भविष्यमा एउटा सपना बुन्नुभएको छ ज्येष्ठ नागरिकहरूको लागि, फरक क्षमता भएका व्यक्तिहरूको लागि, जो समाजमा दीन दुखीको रूपमा रहेका छन्, हाम्रो सहयोग पर्खिरहेछन्, त्यस्ता व्यक्तिहरूको लागि एउटा साझा घर बनाउने। यो हाम्रो पनि त दायित्व हो। हामी जहाँ छौँ त्यहीँबाट जे सक्छौँ त्यही सहयोग गर्न सक्छौँ नि, त्यो हाम्रो पनि त दायित्व हो, दायित्वभित्र पर्छ। आउनुहोस् सँगसँगै सहयात्रा गरौँ, दुर्गानाथ दाहाललाई साथ दिउँ, हात दिउँ, जे सकिन्छ त्यही सहयोग गरौँ। नभए प्रेरणा र माया त दिन सक्छौँ नि। हामी पनि आग्रह गर्छौँ कार्यक्रम उज्यालोतिरबाट।
हुनेले नहुनेलाई केही सहयोग गर्यो भने पनि उनीहरूको जीवन बाँच्न सक्छ, सुखी हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले एकचोटि यो समाजसेवाको फिल्डमा पनि तपाईँहरू लागेर हेर्नुहोस्। यसले चाहिँ धन सम्पत्ति आफन्त भनौँ न, यो अरूले दिने भन्दा पनि यसले चाहिँ यो आनन्द चाहिँ धेरै आनन्द दिन्छ र हामीले थोरै सहयोग गरेको खण्डमा पनि कसैले जीवन पाउन सक्छ। त्यो भएको कारणले गर्दा आउनुहोस्, हातेमालो गरौँ। सडकमा बेवारिसी आमा बुवा पनि हाम्रै आमा बुवा हुन्, तिनलाई हामीले नवजीवन ग्राम बनाउँदै आदर्श ग्राम बनाउँदैछौँ। त्यो कामलाई चाहिँ आउनुहोस्, हातेमालो गरौँ भन्न चाहन्छु।
दर्शकवृन्द, समय सकिन आँट्यो, हामीले छुट्टिनुपर्छ। यस्ता खालका यात्राका कुराहरू हामीले धेरै गर्न बाँकी नै छ, सँगसँगै यात्रा गर्न बाँकी नै छ। हामी यो कार्यक्रममा यस्तै कुरा गर्छौँ, जहाँ समस्या छ तिनको समाधान खोज्छौँ, खोजिएका समाधानमा हातेमालो गर्न तपाईँलाई आग्रह पनि गर्छौँ अनि त्यस्ता व्यक्तिहरूलाई प्रेरित गर्न त्यस्ता व्यक्तिहरूका कामहरूलाई पनि यहाँ जस्ताको तस्तै प्रस्तुत पनि गर्छौँ। अर्थात् एउटा अँध्यारो कुरालाई उज्यालोतिर डोर्याउने प्रयास हो यो कार्यक्रम। फेरि आउँछौँ। हामीलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, हामीलाई इमेल गर्न सक्नुहुन्छ, जुन हाम्रा मार्गदर्शक बन्नेछन्। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।